होइन, ठ्याक्कै कस्तो लाग्यो भने अस्ति काठमाडौँमा त्यो ड्याङ्गो फैलेको बेला एउटा धुलो छरेका थियो क्या बाटोभरि, त्यही डिजाइन बनाएका।
ए अँ, त्यो आउँछ कि हुँदैन? हिमाल खुलेको बेलामा खतरा देखिन्थ्यो हिमाल।
नयाँ एयरपोर्ट नि त्यो, पुरानो चाहिँ
पुरानो उतापट्टि, अहिले अलि उता गएपछि देख्छ होला।
ए
ऊ हो के अरे, मैले त देख्छु, तपाईँलाई अलि गाह्रो भयो।
त्यहाँनिर हो।
अँ, उतापट्टिबाट पुरा हिमाल खुलेको बेलामा कस्तो काइदा देखिन्थ्यो।
यस्तो पानीको आवाज आइरहेछ।
अँ, खोला त्यही भयो।
जाउँ होला नि अब।
पुरानो एयरपोर्ट देख्नुभयो?
त्यो नयाँ पुरानो कहाँ हो?
उ त्यो
ए उयो
अँ, त्यो अलि सानो छ त्यहाँ। त्यो भयो। अनि हिमाल हेर्नु न, हिमाल टक्क देखेको बेलामा कति राम्रो देखिन्थ्यो क्या।
त्यही त, बादल लागेर सबै छेकिएछ।
अँ अँ, ल ऊ बन्जी, ऊ यहाँ बन्जी,
ए अँ ऊ यहाँ हामी त्यता त्यही बाटो हुँदै।
हामी त्यही बन्जीकै बाटो आएको थियौँ नि त, बन्जी त्यहाँनिर
अँ यो ठाउँको नाम पोखरा 21 शिवालय। ल
शिवालय। अनि रङ्गशाला उ त्यो नयाँ के अरे रङ्गशाला नयाँ होइन, रङ्गशाला अँ, त्यो गोलो रङ्गशाला हो।
जाउँ होला नि। अँ मैले अघि बाटोमा आउँदा अस्ति देखिरहेको थिएँ।
सारङकोट भनेको उ त्यो डाँडो हो।
ए त्यो
अँ, ल जाऊँ है त।
सारङकोटको डाँडैमा भन्ने गीत थियो नि एउटा।
अँ अँ
खतरा, यो बादल नलाग्नु भने चाहिँ हिमालको दामी देखिने रहेछ।
अँ, हिमाल देख्नु खुलेको बेलामा खतरा हुन्छ।
पोखराको
हो पोखरा
टल्किरहेछ पर उयो।
खै
खुना।
अस्ति हामी पौडी खेल्न गएको हाम्रो घरबाट कतिको घर
ए कुन खोला? अँ देखेँ, अलिकति देखिरहेछ।
यही बाटो हुँदै हुँदै जाँदा।
चाहिँ लेखेको रहेछ, के को धन्यवाद थाहा भएन।
भएकोमा धन्यवाद होला।
कराएको के कराएको?
हजुर, त्यो झ्याउ के अरे? अब चाहिँ ओह्रालो के खतरा नयाँ ब्रिज है। त्यो बाटो चाहिँ स्याङ्जा पुग्ने यताबाट हो कि त्यस्तै लाग्यो है मलाई।
स्याङ्जा।
अब हामी यता झरिन्छ है।
ए
त्यो चाइनिज गुम्बा है,
ए दोपहरे आउन 0 किलोमिटर रे पो रहेछ।
चाइनिज गुम्बा। अनि पोखराको पनि एउटा पपुलर के अरे पपुलर भएको थियो नि त्यो माथिको
अँ त्यो हात निस्केको कि?
हात भएको त्यहाँ होइन, त्यो शिवको मन्दिर हो कि उता माथि।
ए त्यो माथि हल्का देखिरहेछ नि सेतो सेतो।
सबभन्दा ठुलो।
चाइनिज गुम्बा चाहिँ किन?
तल चाइनिज गुम्बा तल सुन्तलाको बुटो, यी सबै सुन्तला। अब यो सबै घारी सुन्तला हो, यी सब सुन्तलै घारी मात्रै हो,
जाउँ होइन?
सब सुन्तला घारी हो। यो सुन्तला पाकेको बेलामा आयो भने त खतरा देखिन्छ है सब सुन्तला।
सरर अहिले हरियै रहेछ।
अब अलि पछि पाक्छ नि, त्यति बेला यी सब सुन्तलै घारी, माथि सुन्तलै सुन्तला, सुन्तला घारी हेर्नु माथिसम्म सबै हो। केरा पनि खतरा पाकेको छ है, हेर्नु त्यो देख्नु, स्वागतको लागि राखेको होला
देखेँ देखेँ देखेँ, गेटै कोलाको घडीसहित राखिदिएको रहेछ।
जन्तीहरूले खाने होला, जन्तीहरूले खाने
हजुर त्यतिखेर काँचै थियो।
सुन्तला घारी
रुद्राक्ष
बेला
अम्बक बेलौती
स्टार्ट गर्नु पऱ्यो क्या हो।
उकालो आयो भने। चाइनिज गुम्बा चाहिँ किन नाम राखेको कि विशेष?
बुद्धको
ए
त्यो
ए
पिस प्यागोडा भन्छ है सुन्तला। यहाँ त मरेछन् सुन्तला।
सरर ओह्रालो। गर्मी भयो होला धेर।
पहिला पहिला हुन्छ, अहिले सब बिकाली राख्छ नि सब बारीहरूमा यताउता। अनि त्यही कारणले सिमलको बुटो, यो सिमलको फुल स्टार्ट गर्नु होला। ए यति रहेछ त।
अलिकति
ल पुरानो एयरपोर्ट अब त देखियो नि, त्यहाँभन्दा उतापट्टिको रङ्गशाला हो कि रातो रातो देखियो नि।
एयरपोर्ट ठ्याक्कै वरिपरि रातो भएको ठिक्कको रहेछ ओह्रालो यहाँ चाहिँ।
10 बजी है
10 बज्न ठ्याक्कै 10:01 लाग्यो। चिसो ठाउँ क्या, दामी, धेरै चिसो पनि होइन, ठिक्क
के बजेको हाम्रो सामान खसेको त होइन।
होइन नि। खतरा कराउँदो रहेछ हौ गरेर। सानो बाँस।
सानो बाँसको टुसा हामीले खाएको थियो निकाल्यो।
मैले देखेको चाहिँ त्यही खाएको थिएन, खाइयो अस्ति,
कस्तो लाग्यो त्यो टेस्ट?
ठिकै लाग्यो,
मलाई फेरि त्यो ठुलो बाँसको तामा चाहिँ मन पर्दैन खास।
मन पर्दैन। त्यो अङ्गुर डिजाइनको लहराहरू पनि छन् त हौ, अङ्गुरै हो कि?
होइन होला।
झन् खतरा उँधो ओह्रालो आयो।
यो भत्किएर कस्तो भयो थियो, डेन्जर भयो थियो झन्। ओह्रालोमा यो साप्पै भत्केको थियो क्या अस्ति नै आउँदाखेरि, अहिले बल्ल यो रेलिङहरू यस्तो राखेको खत्रै डेन्जर है।
ए
ओह्रालो त मस्त छ, बुक आउँछ अब पानी मात्रै
यहाँ चाहिँ घाम लागेको रहेनछ अहिलेसम्म, पर घाम लागिरहेछ, त्यही भएर शीतल भइरहेछ।
माथि अब तलतिर झन् तातो।
12 बजे चाहिँ लाग्छ होला यहाँ पनि।
जाडो महिनामा त यो सबै चिसै मात्रै हुन्छ होला सायद।
घाम पालो गरी गरी क्या, आधी समय एकतिरको डाँडाको लागि घाम, अर्को समय अर्को डाँडाको लागि।
यहाँ लेख्यो होला त्यही लेख्यो। त्यो खोला ठुलो आयो भने भनेको होला है, त्यताबाट झरेर होइन। खोला ठुलो आउँदाखेरि त्यो पुलबाट लिएर आउँथ्यौँ नि हामीले बाइक स्कुटर।
मुनि त चिप्लिन्छ, पानीले लगिहाल्छ नि।
लगिहाल्छ अलि ठुलो आएको बेला।
फुर्से खोला कि फुस्रे?
फुस्रे, फुस्रे फुर्से, तर फुस्रे होला जस्तो लाग्छ।
फुस्रे सेतो माटो आउँदो रहेछ।
यतातिर।
गुम्बा, चाइनिज गुम्बा। ए देखियो। ए पोखराको मूर्ति भिडियोहरू आइरहेछ।
कुम्तीकोट भन्छ क्या त्यसलाई ठाउँलाई चाहिँ कुम्तीकोट, कुम्ती।
कुन कोट? कुम्दीकोट। ए सबैले नुहाएर होला, पानी नै रङै परिवर्तन भएको छ। घाम पनि चिलिक्क लागेछ अनि नुहाएछन् सबैले।
हजुर।
कि जहिले ननुहाउँदा त त्यस्तो रङ नआउनु पर्ने हो, धेरै गहिरो छैन नि त।
यतानिर तातो भयो है, उता डाँडाबाट झर्ने बेलामा कति पानी। हामी चाहिँ डाँडाबाट झरेको त हो।
उता घाम थिएन नि त, पहाडले रोको, शीतल ठ्याक्क चिसो चिसो थियो।
बुटहरू थियो।
कास्की 17 बिचमै पोल छ त। यो प्लास्टिक गडायो। गुम्बा मन्दिर जस्तो छ त।
मेन गेटको त लेख्दै पढाउनु। बाटो चाहिँ अब यतापट्टि ध्वस्तै छ क्या अलि।
ए
त्यो छोरेपाटन एरिया है, छोरेपाटन,
हजुर, ए
छोरेपाटन एरिया।
छोरेपाटन बजार।
गुप्तेश्वर गुफा यो हो होइन। अब हामी यहाँ चाहिँ नजाऊँ अहिले, फेरि फर्किजाऊँ क्या होइन एकचोटि।
हुन्छ, गुप्तेश्वर गुफा नजाउँ।
यहाँ त्यस्तो
तले छाँगो भनेको यतै हो अब।
त्यही
ए,